सोचेको जस्तो भएन रोजगार मेरो देश, खोज्दा पनि पाइँदैन अधिकार मेरो देश। सोचेको जस्तो भएन रोजगार मेरो देश, खोज्दा पनि पाइँदैन अधिकार मेरो देश। रोजगारीका लागि युवाहरू परदेशिन बाध्य छन्। गरिबले काम गर्ने छैन आधार मेरो देश, गरिबले काम गर्ने छैन आधार मेरो देश। धन्यवाद। The rise youth नेटवर्कद्वारा प्रायोजित अनलाइन वक्तृत्व कम्पिटिसनमा यस सभाका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, एक हातमा कापी र अर्को हातमा कलम लिएर निष्पक्ष रूपमा निर्णायकको भूमिका निर्वाह गर्नुभएका निर्णायक मण्डलज्यू, प्रतियोगी एवं अन्य सम्पूर्ण दर्शकहरूप्रति स्वीकार्नुहोस् म रोल्पाली महेश ओलीको तर्फबाट न्यानो अभिवादन। आज मिति 2082 माघ 9 गते भइरहेको यस वक्तृत्व कलामा म सहभागी हुन पाउँदा निकै खुसी भएको छु। सर्वप्रथम त आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्छु। शीर्षक बेरोजगारीको समस्या र समाधान। नेपालमा बेरोजगारीको समस्या र समाधान। बेरोजगारी एक प्रमुख समस्या हो नेपालमा। यो नेता, त्यसै गरी व्यक्ति र सरकार यत्तिकै मौन देखिन्छ। न त केही परिवर्तन गर्छ न केही परिवर्तन नै हुन्छ। देशको अवस्था कस्तो छ, देश कहाँ कस्तो छ, कस्तो हुनुपर्ने देश कस्तो छ, फर्किहेर्दा अत्यासै पिर लाग्छ। नेपालमा हुने जस्तो र गर्ने जस्तो केही पनि देखिँदैन। नेताहरू मौन देखिन्छ। नेताहरूलाई र देशले गर्नुपर्ने केही सुझाव गुनासाहरू पनि छन्। यति गरेपछि केही हुने हो। उद्योग अनि कल कारखाना यस्ता खालका खोल्ने, उत्पादनमुखी र कार्ययोजनामुखी प्रगतिशील र समुन्नत लोकतन्त्र राष्ट्र निर्माणको निम्ति देशलाई उँभो लाग्ने खालको देश निर्माण हुने खालको देशमा विकास र समृद्धिको खाका तयार पार्नुपर्छ। तब मात्र समुन्नत र सुखी र समृद्ध नेपाल निर्माण हुन्छ। त्यसका लागि अहिले वर्तमान अवस्था हेर्ने हो भने नेपालमा निकै पीडादायक छ। वैदेशिक रोजगारीका लागि युवाहरू परदेशिन बाध्य छन्। एकदम न्यासो लाग्छ। नेपालमा केही छैन। सरकारले युवामुखी र राज्यले त्यस्तै खालको कदम पारेपछि र बेमौसमी अनुसार तरकारी लगाउने खालको, अर्थात् माटो परीक्षण गर्ने, नेपालमै केही कृषि क्रान्तिको उँभो लाग्ने, अर्थात् नेपालमै ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू भएपछि प्रदेश हुन जानुपर्ने बाध्यता नै रहन्थ्यो। नेपालमा केही भयो भने यही हुन्थ्यो। त्यो कारणले नेताले सुधार्ने र नेताले गर्नुपर्ने र सरकारले यी जागरुक त रहनुपर्छ। अन्तिम निष्कर्ष र अन्तिम च्यालेन्ज म के भन्न चाहन्छु भने, जसको लागि सरकारले धैर्य र दृढपूर्णमा रहेर काम गर्नुपर्छ। समस्या समाधानको निम्ति रोजगारी र योजनाको खाका तयार पार्नुपर्छ। तब मात्रै नेपालमा सुखी, समृद्ध र सुन्दर नेपाल निर्माणमा आत्मनिर्भर रहन्छ। यही भन्दै मेरा यी शब्द, मेरा यी भनाइहरू यी समापन गर्दै म बिदा हुन्छु। नमस्कार।